हेलो है साथी, श्रमदान सकेर अब हिँड्यो। श्रमदान स्थल भइरहेछ।
काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, चाइनालाई पछि पार्नुपर्छ। हाम्रो उद्देश्य त्यो हो, चाइनालाई पछि पार्नुपर्छ विकास र समृद्धिमा। है, पसिना नबगाइकन उत्पादन हुँदैन। ध्यान दिएर सुन्नुहोला, पसिना नबगाइकन उत्पादन हुँदैन। किसानले धानको बिउ नराखिकन, धानहरू नरोपिकन धान फल्छ?
पसिना बगाउनु पर्छ।
फल्दैन। मोबाइल मात्रै चलाएर, ल्यापटप मात्रै चलाएर, कापी कलम र किताब मात्रैमा हेरेर हामी भात खान सक्दैनौँ। त्यसले गर्दा भात हामीलाई खानु छ, अन्न खानु छ र बाँच्नु छ भने हामीले माटो छुनै नै पर्छ। हामीले माटो छुनै नै पर्छ। माटो छुनै नै पर्छ भन्नुहोस् त एकचोटि। माटो छुनै। कापी कलम किताब मोबाइल र ल्यापटपमा भात हुँदैन। भात हुन्छ त माटोबाट उत्पादन गरेर नै हुन्छ। त्यसले गर्दा हामी पसिना बगाउँछौँ, उत्पादन गर्छौँ। ढुङ्गा नबोकिकन निर्माण हुँदैन। ढुङ्गा नबोकिकन घर बन्दैन, बाटो बन्दैन, पुल बन्दैन, केही बन्दैन। त्यसले गर्दाखेरि हामीले ढुङ्गा बोक्नै पर्छ। कापी कलम किताब, कापी कलम किताब मोबाइल र ल्यापटप मात्रै चलाएर हाम्रो पुल बन्छ? हाम्रो त अहिले कुलो बस्थ्यो आज, नत्र भने दिनभरि मोबाइल चलाउँथे नि त पपले। तपाईँ पनि चलाउनुहुन्थ्यो होला, होइन? त्यसले गर्दाखेरि मोबाइल र ल्यापटप मात्रै चलाएर, किताब मात्रै पढेर देश बन्दैन। त्यसले गर्दा कलम सहित औजार, औजार सहितको कलम, विचार सहितको औजार, औजार सहितको विचार, चेतना सहितको पसिना, पसिना सहितको चेतना हामीलाई चाहिन्छ र त्यसको सुरुवात तपाईँ हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, किनभने कुरा नबुझिकन श्रमदान गरेको मजा आउँदैन। कुरा बुझ्नु पर्यो।
कुरा बुझ्नु पर्यो।
गीतहरूले भनेको छ, छातीभरि देश बोकी पाखुरामा विश्वासले। त्यो तपाईँको छातीमा यो देश छ। मुखमा मात्रै भएर, बोलीमा मात्रै भएर हुँदैन। तपाईँको छातीभित्र, तपाईँको रगतमा, तपाईँको शरीरको हरेक नसा नसामा यो देश बहेको हुन्छ। तपाईँको छातीभित्र रगत मात्रै भएर हुँदैन, त्यो रगतमा यो देश बहन सक्छ। तपाईँको छातीभित्र यो देश छ। छातीभरि देश बोकी पाखुरामा विश्वासले। तपाईँको पाखुरामा विश्वास छ कि सक्दिनँ, म त यस्तो, म त यी भन्नुहुन्छ? गुनासो छ केही? छैन। केही तपाईँको पाखुराले पहाड उचाल्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनी है, पहाड उचाल्न सक्ने तपाईँको पाखुरामा दम छ? यदि त्यो पाखुरामा पहाड उचाल्ने दम छ भने यो देश बन्छ, नत्र बन्दैन, बन्दैन। अब धेरै बोलिरहँ भनेदेखि रात पर्छ। यति भन्न चाहे, देश छातीमा बोकेर, पाखुरामा दम बोकेर, होइन, शिर ठाडो बनाएर बाँच्नुपर्छ भनेको त्यो नेपाली तपाईँ हो। त्यो नेपालीको खोजीमा छु म, त्यो नेपालीको खोजीमा छु। भिर पाखा वन जङ्गल खोला खोली डाँडा काँडा, त्यो नेपालीलाई खोजिरहेको छु। त्यो नेपालीलाई मैले भेटाएँ, मैले भेटाएँ त्यो नेपालीलाई। यदि त्यो नेपाली तपाईँले हो भने यो देश हामी अब मिलेर बनाउँछौँ है। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। अब हामी पार्टीको कुरा गरेर झगडा नगरौँ, जातिको कुरा गरेर नाक हेरेर पनि झगडा नगरौँ। यो देश हामी सबैको हो, मिलेर बनाऊ भनेर अघि हामीले गीतको भने जस्तो, हाम्रो गीतले भने जस्तो यो देश हामी सबैको हो। नाक चुच्चेको पनि हो, नाक थेप्चेको पनि हो है,
ओहो, सही हो।
मान्छेको पनि हो, कङ्ग्रेसको पनि हो, स्वतन्त्रको पनि हो। यो देश हामी सबैको हो।
मिलेर उठाउँ, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो, देश नघुमौँ, त्यो म भन्न चाहन्छु। यदि तपाईँ हामी सचेत बनेर अगाडि बढ्छौँ भने हाम्रो देश हामी बचाउन सक्छौँ, होइन भने बचाउन सक्दैनौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम, जय श्रीराम,
जय श्रीराम।
धन्यवाद छ। अब एकछिन ढुङ्गा बोकौँ।
बोकौँ बोकौँ।
Thank you so much.
अब भात खाने, भात खाएर बोक्ने हो अब। यस्तै छ साथीहरू, सुन्नुभयो होला हाम्रो मेयर साहबको कुरो। धराने जनता यसरी श्रमदान गर्छन् देश विकास गर्नको लागि। अब ढुङ्गा बोक्न फेरि सुरु भयो। अब म पनि ढुङ्गा बोक्नु जाँदैछु है साथीहरू। भर्खर 50 मात्रै हुँदैछ। धराने श्रमदाताले ढुङ्गा बोक्न र श्रम गर्न मात्रै जान्दैन साथी हो। यसरी नाच्न गाउन रमाइलो गर्न जान्दछ। हेर्नु होला, यो श्रमदान पछि केही दिनको ब्रेकमा सबैजना यसरी नाच्दै गाउँदै रमाइलो गरिरहनु भएको छ। घाम पनि यता चलिरहेको छ। ए साथीहरू, श्रमदान गर्नु आउनुलाई तपाईँहरू पनि नानाले हेर्नु हुनेछ। अरू कसो गर्नु हुँदैछ, हाम्रो त्यसरी चलिरहेको छ है। आज श्रमदान साउन गतेको 30 गते साउन महिनाको हाम्रो श्रमदाता चेलीहरू यहाँनिर रमाइलो गरिराख्नु भएको छ साथीहरू।
यो छ। शाबास। धराने श्रमदाताहरू चाहिँ यस्तो छ है। श्रममा त्यसै गर्नु जाने छैन, रमाइलो गर्नु जाने छ, नाचगान गर्नु, कति काम गर्यो के भन्ने थाहा पनि नहुने, टाइम कति बज्यो थाहा पनि नहुने। यसरी श्रमदाताहरू श्रम गरिरहनु भएको छ। ओ माथि पुलमा बसेर रमेश झेनाहरू रमेश हेरिरहेको छ। तर उहाँहरू सबै श्रमदाताहरू नै है। पुलमा बस्ने पनि उहाँहरू पनि माथि गएर हेरिरहनु भएको छ। एक बृहत श्रमदान है साथीहरू। धरान 6 सेरा खोलामा श्रमदान, घाटको जाली लाउने ढुङ्गा बोकाइ छ। बगरैभरि श्रमदाताको श्रम मेला। जय श्रमदान। धरान 6को पानबारी सेरा खोलाको श्रमदान आज बगरैभरि श्रम मेला। हेर्नु होला साथीहरू, धराने जनताको चाहिँ यसो छ है। तपाईँको हालखबर के छ? यहीँ धराने चाहिँ यस्तै छ, हेर्नु होला। जय श्रमदान, जय श्रमदान। छ धरान 6 सेरा खोलाको श्रमदान आजको श्रम मेला यति छ साथीहरू, हेर्नु होला। तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला।
मलाई अचम्मै भएछ,